निर्वाचन कमिटीलाई जो पनि उम्मेदवारहरू छ उहाँले दर्ता गराउने, कुन कुन पोस्टमा कुन कुन सभाहरूको सहभागी छ या उम्मेदवारी छ त्यो निर्वाचन कमिटीलाई दर्ता गराउने र अगर कुनै पोस्टमा या कुनै पदमा एउटाभन्दा बढी उम्मेदवार परेको छ भने उहाँलाई सम्झाउने, अर्को भएन भने भोटिङ सिस्टममा जाने, यो प्रथा छ। म अहिले तपाईँहरूलाई यो वर्तमान कार्य समितिमा वर्तमान कार्य समितिले 2018 सालबाट 2024 सालसम्म 6 वर्षको ड्युरेसनमा के के उपलब्धि गर्यो, के के एचिभमेन्ट गर्यो, गर्नु त सबै सल्लाहकारज्यूहरू, सबै तपाईँहरू, सबै खोपबाजीहरू, सबै साहबहरू, बहादुर जवानहरू मिलेर यो काम सम्पन्न गर्यो। तर भिजन, योजना, प्लानिङ, एक्टिङ यो चाहिँ एउटा कार्य समितिले यो गर्नुपर्छ भन्ने एउटा जमर्को लियो हामीहरूले। त्यो केही कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। मैले अघि नै भनिसक्यो, हामी स्याबासी लिनुलाई यहाँ बसेको होइन, हामी काम गरेर बसेको, हामीले काम गर्यो। यो जति नै मैले त्यो सुनाएको छु, यो सबै साहबहरूको योगदानले यो भएको हो। सबभन्दा पहिले 2018 सालमा यो कार्य समितिको निर्वाचन भयो। 19, 20, 21 3 वर्षमा फेरि यो कार्य समितिको अवधि पुरा भयो र फेरि अधिवेशन भयो, थर्ड अधिवेशन भयो। त्यसमा संयोजक हाम्रो क्याप्टेन धनबहादुर, सुबेदार टेकबहादुर र क्याप्टेन सूर्यबहादुर गुरुङ हुनुहुन्थ्यो निर्वाचन कमिटीमा। उहाँले एक घन्टासम्म छलफल गरेर यो निर्णयमा पुग्नुभयो। त्यो कोभिड-19 कोरोना भाइरसको कारणले वर्तमान कार्य समितिले केही काम गर्नु र देखाउन सकेन। त्यस कारणले यही कार्य समितिले कन्टिन्यू अर्को 3 वर्ष गर्ला भन्ने एउटा निर्णय भयो र त्यो निर्णय सबैले पास गर्यो 2021 सालमा। र 2021 सालबाट अहिलेसम्म यो कार्य समितिले काम गर्दै आएको छ। अब यो 6 वर्षको अवधिमा के के काम भयो यसको विस्तृत जानकारी सचिवको प्रतिवेदनमा या आर्थिक कारोबारको बारेमा कोषाध्यक्षको प्रतिवेदनमा अवश्य आउनेछ। फेरि पनि म मोटामोटी केही तौरमा केही एचिभमेन्टहरू तपाईँले भन्न चाहन्छु। तपाईँले विस्तृत रूपमा प्रत्यक्ष रूपमा यो हामीले गरेको कामहरू देख्नु भएको छ, सुन्नु भएको छ, अनुभव गर्नुभएको छ। सबभन्दा पहिले 2019 सालमा पुरा विश्वमा कोरोना फैलियो। कोभिड-19ले गर्दा पुरा विश्व हाहाकार मचियो, लकडाउन भयो, यहाँ पुरा यातायात बन्द भयो, व्यापार बन्द भयो, फिल्म हल बन्द भयो, डाक्टरी बन्द भयो, हस्पिटल बन्द भयो, स्कुल बन्द भयो, करोडौँ अर्बौँ रुपियाँको चौपट भयो। तर त्यो मानेमा हामीले यसो त्यो कुरा भन्नु खोजेको होइन, त्यो मानेमा हामीले यसो विचार गर्दाखेरि तपाईँ हामी भूपू अति भाग्यशाली भयो। अर्बौँ रुपियाँको व्यापार डुब्यो, यातायात डुब्यो, हस्पिटल डुब्यो, स्कुल डुब्यो, एउटा सौभाग्य कुरा हो। अर्को सौभाग्य कुरा, इन्डिया गभर्मेन्टले तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, भारत सरकारले पोखरामा मात्रै 5वटा हस्पिटल फ्री गरेको छ। एक पैसा एक सुका लाग्दैन। मणिपाल, चरक, मेडिप्लस, तर जीएमसी हस्पिटल र रिफ्ट भ्याली। तपाईँले एकपल्ट बिपिओ पोखराको एमओले जब बिपिओ पोखराले यो ट्रिटमेन्ट हामीले गर्न सक्दैन भनेर रिफर गर्छ, तपाईँको यो पाँचवटा हस्पिटल कुनै पनि पाए पनि हस्पिटलमा तपाईँ जान सक्नुहुन्छ। जरुरी छैन मणिपालै जाने, जरुरी छैन चरकै जाने, जरुरी छैन जीएमसी जाने, तपाईँलाई जहाँ पाइ पर्छ तपाईँ जान सक्नुहुन्छ। यो कोरोना भाइरस कोभिड-19को कुरा गर्दैछु मैले अहिले। हामी साह्रै भाग्यमानी यस्तो सम्झिन्छौँ हामी, तर एउटा विडम्बना यहाँ छ, तपाईँहरूले त्यसमा नफस्नुहोला। हामी भोको धेरै लाटो हुन्छ, त्यो कुरा पनि तपाईँहरूलाई अनुभव छ। सुनको भाउ फिक्स छ, नुनको भाउ फिक्स छ, तपाईँ तरकारीको भाउ फिक्स छ, पेट्रोलको भाउ फिक्स छ, तर खुन टेस्ट पिसाब टेस्टको भाउ फिक्स छैन। सुगर टेस्टको लागि गयो भने कतै 80 रुपियाँ, कतै 150 रुपियाँ, कहीँ 200 रुपियाँ, एक्सरे गर्नु भने कहीँ 250 रुपियाँ, कहीँ 500, कोही 1000, कोही 1200 त्यस्तो छ। त्यस कारणले हामी योबाट बच्नुपर्छ। कोरोना भाइरसको बेलामा पनि यो कार्य समितिले कहाँ बिमार छ, कहाँ तकलिफ छ, कुन साहबहरूको परिवार या साहबहरू मृत्यु भयो, त्यहाँ कोरोना भाइरस लकडाउन नभरिकन हामी त्यहाँ गयौँ र श्रद्धाञ्जली जनायौँ, अर्कोमा गयौँ। त्यो एउटा एचिभमेन्ट हो। अर्को एचिभमेन्ट, सबभन्दा ठुलो कुरा, अर्को एचिभमेन्ट धेरै वर्षबाट जमर्को गर्दै आइरहेको थियो, तर हुन सकेको थिएन। त्यो पनि यही कार्य समितिको कार्यकालमा भयो। हाम्रो महिला दिदीबहिनीहरूको लागि साडीको एउटा डिफरेन्ट कलरको एउटा राम्रो साडी हुनुपर्छ भन्ने कुरा भएर साडीको लागि हामी धेरै कुरा डिस्कस गऱ्यौँ। रत्न इम्पोरियममा गएर डिजाइन बुझायौँ, के के गरेर हामीले यो साडीलाई एउटा युनिफर्मल गर्ने हामी सफल भयौँ। अर्को कुरा, अर्को एक महिला कार्य समितिको सिलसिलामा धेरै वर्ष पहिलेबाट हामीले यो विचार गर्दै थियौँ, विदेशबाट हाम्रो जोशी साहबहरू या पेन्सन क्याम्पमा कोही रेली भयो भने हाम्रो महिला कार्य समितिको सहभागिता थिएन। बोलाउनु पर्दा एक दुईजना फटाफट हाम्रो मिसेसहरू आउँथ्यो। यो हामीले चाहिँ महिला कार्य समितिको यो गठन गर्नुपर्छ भन्ने एउटा सोच ल्याएर त्यसलाई गठन गर्ने जमर्को गऱ्यौँ र 2081 साल जेठको 4 गते गाउँ डाँडामा वनभोज खान जाँदाखेरि महिला कार्य समितिको गठन भयो र हाम्रो अगाडि अहिले सहभागिता छ। र अर्को एचिभमेन्ट, यो कार्य समितिले ह्यान्डओभर टेकओभर लिँदाखेरि जब 6 लाख रुपियाँ हामीले हातमा लिएको थियो, आजको दिनमा 25 लाखको हाराहारी त्यो कारोबार हामीसित छ। त्यो कोषाध्यक्षज्यूले डिटेलमा सुनाउनुहुन्छ। र यो कार्य समितिले 6 वर्षको ड्युरेसनमा 5 वर्षमा बङ्गलादेश डेको आयोजना गर्यो। 6 वर्षमा 5 वर्ष किन भन्ला, 2019 सालमा कोरोना भाइरस र लकडाउनको कारणले नेपाल सरकारले धेरै मान्छेको गठन नगर्ने भन्ने हुनाले हामीले 2019 सालमा बङ्गलादेश डे मनाउन पाएनौँ। फेरि सबै मेरै संयोजकहरू, सल्लाहकारहरू र कार्य समितिहरू मिलेर कान्तिपुर पार्टी प्लेसमा हामीले एउटा पितृहरूलाई धुप बालेर हामीले त्यो आयोजना गऱ्यौँ। बाँकी 5 र वनभोज कार्यक्रम या भिसी डे या बङ्गलादेश डे 2 वर्ष हामीले शान्तिवनमा मनायौँ।
भलिबल कम्पिटिसनमा भाग लियौँ। धेरै साहबहरूले त्यसमा सक्रियता साथ सहभागी हुनुभयो। हार्ने जित्ने त अब खेलमा भइरहन्छ, फेरि पनि हामीले नाम दिएर सहभागिता भयौँ र त्यसमा चाहिँ गोर्खा ब्रिगेडको नाममा हामीले एउटा नाम दर्ता गऱ्यौँ। त्यसले कुरा गर्दा धेरै कुराहरू गर्दा त्यहाँ दिनभरि लाग्ला, त्यस कारणले यो मोटामोटी हाम्रो 6 वर्षमा भएको एचिभमेन्टहरू र कुराहरू तपाईँले एउटा मोटामोटी तौरमा जानकारी दिँदैछु। विस्तृत जानकारी तपाईँहरूले सचिव र कोषाध्यक्षको प्रतिवेदनमा आउने नै छ भन्दै धेरै खुसी लाग्छ। आज 6 वर्षपछि तपाईँहरूको सामने उभिएर हाम्रो अन्तिम कार्यकालको दिनमा यसरी तपाईँहरूसित कुराकानी गर्न पाउँछ। अब नयाँ कार्य समितिले योभन्दा नै राम्रो, नयाँ कार्य समिति र महिला समितिले योभन्दा नै राम्रो जमर्को उत्साह सक्रिय भएर अझ नै पल्टनलाई उभ गरेर
सचिवको प्रतिवेदनको रहेको छ। म उपस्थित आदरणीय उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, चौथो अधिवेशनको सभाध्यक्षज्यू, भूपू फोर फाइभ गोर्खा राईफल्स अग्रसेना गण्डकी प्रदेश पोखरा कास्की लगायत आसपासका जिल्लाका अध्यक्षज्यू, कार्य समिति सल्लाहकारज्यूहरू, एरिया संयोजकज्यूहरू, भातृ सङ्घ महिला सङ्घका अध्यक्षज्यू तथा समितिका सम्पूर्ण सदस्यज्यूहरूमा म यसै भूपू सङ्घको सचिव अङ्ग्रेजी सुल्तान मेजर मोहन प्रताप खाँड मेरो व्यक्तिगत र संस्थाका तर्फबाट हार्दिक नमस्कार, राम राम टक्राउँदछु, स्वीकार गर्नुहोला। सर्वप्रथम त संस्थाप्रति समर्पित दिवंगत हुनुभएका सदस्यहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। हाम्रो संस्थाको विधान अनुरूप हरेक 3 वर्षमा अधिवेशन गर्नुपर्ने प्रावधान अनुसार हजुरहरूको गरिमामय उपस्थिति सामु यस शुभ दिनमा संस्थाको चौथो अधिवेशन सभामा पुनः नमस्कार, राम राम टक्राउँदै सचिवको प्रतिवेदन प्रस्तुत गर्दै संस्थाको यस 3 वर्षभित्र भएका गतिविधिहरू हजुरहरूको सामु राख्ने अनुमति चाहन्छु। हाम्रो तेस्रो अधिवेशन मिति 2078 आश्विन 20 गते बुधबारको दिन निर्वाचन मण्डल संयोजक क्याप्टेन धनबहादुर गुरुङ, क्याप्टेन सूर्यबहादुर गुरुङ र सुबेदार टिकाबहादुर गुरुङ 3 सदस्यीय उपसमिति कान्तिपुर पार्टी प्यालेसमा तेस्रो अधिवेशन भेला बसी दोस्रो कार्यकालको लागि जिम्मेदारी दुवै जिम्मेदारी दिएको थियो। यो दुई कार्यकाल व्यतीत गरी आज हामी चौथो अधिवेशनको सङ्घारमा एकत्रित भएको अवस्थामा छौँ। तेस्रो अधिवेशनपछिको पहिलो बैठक पोखरा 10 रामबजारमा अवस्थित कान्तिपुर पार्टी प्यालेसमा मिति 2078 कार्तिक 16 गते सोमबारको दिनमा बसियो भने दोस्रो बैठक मिति 2078 मङ्सिर 5 गते आइतबार पोखरा 17 खोरेपाटनमा अवस्थित सहयात्री पार्टी प्यालेसमा बसी आउँदै गरेको हाम्रो ऐतिहासिक दिन 4 डिसेम्बर बङ्गलादेश डे कसरी मनाउने भनी भेला बैठक बसियो र यस वर्षको ऐतिहासिक दिन 4 डिसेम्बर बङ्गलादेश डे प्रमुख अतिथि क्याप्टेन मनबहादुर गुरुङको आतिथेयतामा सहयात्री पार्टी प्यालेसमा मनाइएको थियो। र तेस्रो बैठक 2078 मङ्सिर 24 गते शुक्रबारको दिन सहयात्री पार्टी प्यालेसमा हाम्रो ऐतिहासिक दिन 4 डिसेम्बर मनाए पश्चात समीक्षा बैठक बसियो भने चौथो बैठक 2078 चैत्र 10 गते बिहिबार बुद्ध चोक रामबजारमा अवस्थित म्याग्दी मिस्मा खाजाघर हल्दा दिलबहादुर थजालीको रेस्टुरेन्टमा बसी हाम्रो नियमित मासिक बैठक यसै मितिबाट त्रैमासिक रूपमा बसिने निर्णय पारित गरिएको थियो। भने पाँचौँ बैठक 2079 वैशाख 2 गते बौद्ध चोक रामबजारमा अवस्थित म्याग्दी मिस्मा खाजा घर हल्दार दिलबहादुर थजालीको रेस्टुरेन्टमा बसियो र छैटौँ बैठक 2079 श्रावण 6 गते शनिबारको दिन बुद्ध चोक रामबजारमा अवस्थित म्याग्दी मिस्मा खाजा घर हल्दार दिलबहादुर थजाली घरमा नै बसियो भने सातौँ बैठक 2079 कार्तिक 4 गते शुक्रबारको दिन बुद्ध चोक रामबजारमा अवस्थित म्याग्दी मिस्मा खाजा घर हल्दार दिलबहादुर मनाउने भनी अन्तिम तयारीको बैठक बसियो भने हाम्रा सदस्यहरूको बाबु नानीहरू कसैको पनि शुभ विवाह निमन्त्रण आएको खण्डमा रु 5000 बराबरको जातीय अनुसारको भगवानको मूर्ति प्रदान गर्ने निर्णय गरिएको थियो। दशौं बैठक मिति 2079 मङ्सिर 18 गते हाम्रो ऐतिहासिक दिन 4 डिसेम्बर बङ्गलादेश डे प्रमुख अतिथि हङकङ निवासी नायक रत्न प्रताप सेन पानकोपाको धर्मपत्नी श्री दिपा सेनजीको आतिथ्यतामा करिब 300 जना सदस्यको उपस्थितिमा पोखरा 17 थोरैपाटनमा अवस्थित सहयात्री पार्टी प्लेसमा मनाइएको थियो। र 11औं बैठक 2079 पुस 8 गते शुक्रबार ऐतिहासिक दिन 4 डिसेम्बर बङ्गलादेश डे सन् 2022 को समीक्षा बैठक सहयात्री पार्टी प्लेसमा बसियो। भने 12औं बैठक 2079 माघ 19 गते बिहिबारको दिन पोखरा 29 सैनिक बस्तीको नवज्योति जनजागरण टोल विकास समाज भवनमा बसियो। उक्त दिन हाम्रा सदस्य सुबेदार होमबहादुर थापा साहबको शीघ्र स्वास्थ्य लाभको कामना गर्न जाने मौका थियो। भने 13औं बैठक 2080 वैशाख 8 गते शुक्रबारको दिन पोखरा 10 रामबजारमा अवस्थित कान्तिपुर पार्टी प्यालेसमा बसिएको थियो। र चौधौँ बैठक वैशाख 17 गते बुद्ध चोक रामबजारमा अवस्थित म्याग्दी उष्मा खाजाघर हवलदार रिमबहादुर थदालीको रेस्टुरेन्टमा बसियो र महिलाहरूको ड्रेस र संस्थाको आर्थिक लेखा परीक्षा सम्बन्धमा बसी महिलाको ड्रेस रत्न इम्पोरियममा डिमान्ड दिइयो भने लेखा परीक्षा उपसमितिमा संयोजक क्याप्टेन धनबहादुर गुरुङ, सहसंयोजक सुबेदार चन्द्रबहादुर थापा, सदस्य क्याप्टेन कृष्णबहादुर पुन र सदस्य हवलदार दिलबहादुर गुरुङज्यूलाई नियुक्ति गरिएको थियो। र 15औं बैठक 2080 श्रावण 5 गते शुक्रबारको दिन पोखरा रामबजारमा अवस्थित युएनबी रेस्टुरेन्टमा बसी पल्टनको डायमन्ड जुब्ली मनाउने निमन्त्रणमा पल्टनमा लिएर जाने मायाको चिनो बनाउनको लागि उपसमिति टिम संयोजक सुबेदार चन्द्रबहादुर थापा, सहसंयोजक उतार क्याप्टेन डोलबहादुर थापा, सदस्य सुबेदार निलबहादुर पुन र सदस्य हवलदार दिलबहादुर गुरुङलाई नियुक्ति गरिएको थियो। र 16औं बैठक 2080 श्रावण 19 गते शुक्रबारको दिन पोखरा 17 थोरैपाटनमा अवस्थित सहयात्री पार्टी प्लेसमा बसी महिला ड्रेस रत्न इम्पोरियममा आइसकेकोले कलेक्सन गर्ने र यसपालिको बङ्गलादेश डे पल्टनमा डायमन्ड जुब्ली मनाइने भएकोले 1 जनवरीमा पल्टनको राइजिङ डे मनाउने निर्णय गरियो भने क्याप्टेन होमबहादुर गुरुङ साहबले सम्पूर्ण भूपोहरूको एउटै खालको ड्रेस बनाउने भनी सल्लाह दिनुभएको थियो र जो ड्रेस अहिले हामीले लगाइएको छ यो ड्रेस फेरि हामीले एउटै दोकानबाट बनाएको थियो। र 17औं बैठक 2080 अश्विन 21 गते आइतबारको दिन म्याग्दी उष्मा खाजाघर हवलदार रिमबहादुर थदालीको रेस्टुरेन्टमा बसी भूपुहरूको ड्रेस एउटै पसलमा सिलाउन दिने निर्णय गरेको थियो भने हङकङ निवासी हाम्रो सदस्य नायक रत्न प्रताप सेनले आयोजना गरेको कार्तिक 17 गतेको कार्यक्रममा उहाँलाई मायाको चिनो बनाउने उपसमिति सुबेदार चन्द्रबहादुर थापा साहबको संयोजकत्वमा समिति चयन गरिएको थियो। र 18औं बैठक 2080 कार्तिक 14 गते सहयात्री पार्टी प्लेसमा बसिकन हामी भूपोहरू सबैजनाको एउटै खालको ढाका टोपी चुनाव गरी ल्याइयो भने कार्तिक 17 गतेको कार्यक्रमको लागि जिम्मेवारी बाँडफाँड गरिएको थियो। 19औं बैठक 2080 कार्तिक 17 गते विशेष कार्यक्रम सम्पूर्ण भूपो परिवारसँग नायक रत्नप्रताप सेनज्यूको पारिवारिक भेटघाट तथा खानपान कार्यक्रम सहयात्री पार्टी प्लेसमा लगभग 200 जना सदस्यको उपस्थितिमा पञ्चे बाजाको साथमा सभ्य र भव्य गरी कार्यक्रम सफल भएको थियो। अनि यसै गरी 20औं बैठक 2080 कार्तिक 23 गते विशेष कार्यक्रम सम्पूर्ण भूपो पारिवारिक भेटघाट तथा खानपान नायक रत्नप्रताप सेनज्यूबाट गर्नुभएको कार्यक्रमको समीक्षा बैठक सहयात्री पार्टी प्लेसमा बसिएको थियो। र यसै गरी 21औं बैठक 2080 मङ्सिर 8 गते शुक्रबारको दिनमा।
कान्तिपुर पार्टी प्यालेसमा बसी लेखा परीक्षण प्रतिवेदन सर्वसहमतले अनुमोदन गरियो भने डायमन्ड जुब्लीमा पल्टन जानको लागि के कसरी जाने भन्ने कार्यक्रम तय गरियो। र 22औं बैठक 2080 मङ्सिर 23 गते शनिबारको दिन हामी 50 जना सदस्य डायमन्ड जुब्लीमा पल्टन गएर आए पश्चात समीक्षा बैठक म्याग्दी कुस्मा खाजाघर हल्दा भीमबहादुर थजालीको रेस्टुरेन्टमा बसी 1 जनवरी पल्टनको जन्म दिवस कसरी मनाउने भनी छलफल गरियो। र 23औं बैठक 2080 पुस 8 गते आइतबारको दिन म्याग्दी कुस्मा खाजाघर हल्दार भीमबहादुर थजालीको रेस्टुरेन्टमा बसी राइजिङ डे मनाउने बैठकको अन्तिम तयारी बैठक बसियो भने प्रमुख अतिथि क्याप्टेन धनबहादुर गुरुङ साहबको आतिथ्यतामा मनाउने निर्णय गरियो। र 24औं बैठक 2080 पुस 23 गते 1 जनवरी पल्टनको जन्मदिवस समारोह सम्पन्न पश्चात समीक्षा बैठक पोखरा 17 छोरीपाटन सहयात्री पार्टी प्यालेसमा बसियो। र 25औं बैठक 2080 फाल्गुन 9 गते बुधबारको दिन विशेष बैठक शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 बुद्ध ग्राउन्डमा अवस्थित वर्तमान पल्टनको सुबेदार मेजर कालुराम राणा साहबको निवासमा बसी सुबेदार मेजर कालुराम राणा साहबलाई पदोन्नति भएकोमा शुभकामना तथा हार्दिक बधाई व्यक्त गरी। भने 26औं बैठक 2080 चैत्र 2 गते शुक्रबारको दिन म्याग्दी कुस्मा खाजाघर हल्दार भीमबहादुर थजालीको रेस्टुरेन्टमा बसियो। र यसै गरी 27औं बैठक 2081 वैशाख 15 गते शनिबारको दिन पोखरा 29 सैनिक बस्ती गुट नम्बर 2 समाजघरमा बसी यसपालि आउटडोर मैत्रीभोज गर्ने विषयमा छलफल गरी ज्येष्ठ 4 गते गाउँ डाँडामा जाने निर्णय गरियो भने यसै दिनमा भातृसङ्घ महिला समिति गठन गर्ने निर्णय पनि गरियो। र 28औं बैठकमा 2081 ज्येष्ठ 11 गते शुक्रबारको दिन सहयात्री पार्टी प्यालेसमा मैत्री भोजको समीक्षा बैठक बसियो। र यसै गरी 29औं बैठक मिति 2081 असार 7 गते म्याग्दी उष्मा खाजाघर हल्दार रिवाज हजारीको रेस्टुरेन्टमा बसी चौथो अधिवेशन अश्विन 7 गते सोमबार गरिने र महिला समितिलाई विधानमा संशोधन गरिने बारेमा छलफल गरियो। भने 30औं बैठक मिति 2081 असार 9 गते आइतबारको दिन द गोर्खा होममा नवगठित महिला समितिको साथमा विशेष बैठक बसियो भने महिलालाई समितिमा समेट्दै अन्तरिम विधान संशोधन सर्वसहमतले पारित गर्ने निर्णय पनि गरियो। र अन्तिम बैठक 31औं बैठक 2081 आश्विन 2 गते बुधबारको दिन अधिवेशनको पूर्व तयारी बैठक बसियो र चौथो अधिवेशनको निर्वाचन मण्डल उपसमिति चयन गरी संयोजकमा सुबेदार बुद्धलाल थापा साहब, सहसंयोजकमा हवलदार जीवन कुमार थापा र सदस्यमा हवलदार खड्कबहादुर गुरुङज्यूलाई नियुक्ति गरियो। र हाम्रो यस 3 वर्षको कार्यकालको दौरानमा हामीले गरेका काम कारवाहीहरू उसरी त शुभकामना मन्तव्यमा उपाध्यक्षले भनिसक्नु भएको छ। भने हामीले यस कार्यकालको दौरानमा हाम्रो सदस्यहरूका बाबु नानीहरूले डाक्टर, इन्जिनियर, नर्स पास गरेका तथा राष्ट्रिय खेलमा भाग लिएकाहरूलाई सम्मान गर्दै आएका छौँ भने दिवंगत सदस्यहरूको एरिया सदस्यहरूद्वारा खबर पाएकोमा शवयात्रामा सामेल हुने तथा सातौँ या नवौँ पुण्यतिथिमा संवेदना प्रकट गर्ने र साथमा अर्घमा सामेल हुँदै आएका छौँ भने बिमारीलाई अस्पतालमा भर्ना सदस्य तथा दीर्घ रोगी भई घरमा आसक्त भई बसेका सदस्यहरूलाई अस्पतालमा या घरमा गई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको मनोबल उच्च गर्ने कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। भने पिपिओ पोखराको आयोजनामा हुने विभिन्न खेलहरूमा पनि हामीले सहभागी भई।
विकास तथा नामको लागि काम कारवाही जस्तै प्राकृतिक आपदा, विपन्न तथा वृद्धहरूका लागि बनाइएका सङ्घ संस्थामा गई सहयोग स्वरूप सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका थियौँ र नवनिर्वाचित कार्य समितिले पनि निरन्तरता दिनेछ भन्ने पूर्ण आशा राखेको छु। धन्यवाद। जय फोफी, जय भूपू, जय फोफी। र अबको कार्यक्रम कोषाध्यक्षको प्रतिवेदन रहेको छ। आफ्नो प्रतिवेदनको लागि कृपा गरी कोषाध्यक्षज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
हेलो, सबैलाई नमस्कार। आज यस 45 इयर भूपू सैनिक अग्रसेनाका चौथो अधिवेशनका अध्यक्षज्यू, कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, महिला समितिका अध्यक्ष तथा महिला दिदीबहिनीहरू र अन्य सबै साथीहरू, साहबहरू, भाइहरूलाई म यस 45 को कोषाध्यक्ष सुबेदार मिनबहादुर गुरुङ तपाईँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। म धेरै भूमिका बाँध्ने मेरो चलन छैन। म पनि 45 को भर्खर सदस्य भएर पहिलो बैठकमा रामघाटमा बैठक थियो र नयाँ सदस्य पहिलो बैठक भनेर गएको त हाम्रो अग्रज साहबहरूले, हाम्रो अध्यक्ष, तत्कालीन अध्यक्ष क्याप्टेन मानबहादुर गुरुङ र महासचिव रायसुन्दर गङ्गाबहादुरज्यूले उहाँले के मन सोचेर भन्नुभयो त्यो उहाँलाई थाहा होला। मलाई भन्यो 29 साल तपाईँले कोषाध्यक्ष गर्नु पर्यो भनेर भन्यो। मैले सोचेँ ठिकै छ, शान्तिवनमा हजार हजार रुपियाँ तिरेर खाने हो, केही समस्या छैन भनेर मैले पनि हुन्छ भनिहालेँ। तर समस्या पछि पछि जटिल हुँदै गयो, तर त्योसँग हामी निप्ट्यौँ र अहिलेसम्म यहाँसम्म आइपुग्यौँ। म धेरै पढे लेखेको मान्छे होइन, फर्स्ट हिन्दी पास गरेर जेएसएस भएको। म लेखापढी सम्बन्धी त्यति मैले ज्ञान छैन, तर मसँग एउटा कुरा छ, इमान्दारी छ, सच्चाइ छ। त्यो कुरा तपाईँहरूले स्वीकार्नुपर्छ है। र त्यति भन्दै म आज हाम्रो यो आर्थिक वर्षको प्रतिवेदन छैन, यो हाम्रो पल्टनको चलन चाहिँ यति भएको यति भन्ने चलन छ।
मैले भदौसम्म जम्मा गर्ने भनेको जम्मा गर्नु सकेन, तैपनि खबर आयो समय दिनुपर्छ भनेर 2 दिन समय दियो, भएन। र 3 गते संविधान दिवस भयो, 4 गते मात्रै मैले ब्याङ्कबाट स्टेटमेन्ट पाएँ र 5 गते फेरि अध्यक्षज्यूले तपाईँ जसो अमरसिंहमा आउनुहोस्, एउटा सानो छलफल गर्नु छ भन्यो। 5 गते म अमरसिंहमा आएर बेलुका 6 बजीसम्म त्यहीँ गन्थन मन्थन भयो। र अब 6 गते, म 6 गते एक दिन मैले आँखाको भर नपाए तापनि बिहानैदेखि बेलुका हिजो बेलुका राति 8 बजीसम्म लागि परेर मैले यो प्रतिवेदन तयार गरेको छु। यसमा म यसको विज्ञ छैन, त्रुटि भयो होला, मेरो तर्फबाट धेरै कोसिस गरेको छु। तपाईँहरूले यसलाई सुधारिदिनु होला। तपाईँहरूको सल्लाह सुझावको लागि म एग्रीको लागि तयार छु। यति भन्दै म आफ्नो प्रतिवेदन सुनाउन चाहन्छु, सुनिदिनु होला। आर्थिक प्रतिवेदन 2081 मिति 2080 8/9 गतेदेखि 2081 6/7 गतेसम्मको आम्दानी विवरण यस प्रकारले छ। प्रवेश शुल्कबाट प्राप्त रकम 12,000, दस्तुर एकमुष्ट 46,000, देउसी भैलोबाट प्राप्त रकम 68,255 रुपियाँ, व्यक्तिबाट सहयोग रकम 86,634 रुपियाँ, टाई टोपी स्मारिका ब्याज साडी बिक्रीबाट प्राप्त रकम 33,850 रुपियाँ, गोर्खा सहकारीबाट प्राप्त ब्याज 5,568.51 पैसा र व्यक्तिबाट ब्याज 2,90,550 रुपियाँ। त्यसो गर्दाखेरि हामीले यो 10 महिनाभित्रमा हामीलाई 5,42,857 रुपियाँ 51 पैसा आम्दानी भएको छ। अब यही पहिला म आम्दानी कहाँ कहाँबाट भएछ त्यो सुनाउँछु, अनि फेरि तपाईँलाई खर्चको बारेमा भन्छु। सबभन्दा पहिला प्रवेश शुल्क। अब तपाईँहरूको छ, सबभन्दा पहिला क्रम सङ्ख्या छ, त्यसपछि मिति छ, त्यसपछि त्यहाँ मैले रसिद नम्बर हालेको छ। यो रसिद नम्बर किन हालेको छ भने यो अर्धकट्टी छ हाम्रो के भन्छ संस्थाको पहेँलो खालको, जसले पनि यहाँ प्रवेश शुल्क दिएको छ या एकमुष्ट धन दिएको छ, जो रसिद नम्बर लेखेको छ त्यो अर्धकट्टीको नम्बर हो। तपाईँहरूले त्यो अर्धकट्टी अगर हराएछ भने पनि नम्बर याद राख्नु, त्यो अर्धकट्टी यहीँ रहिरहन्छ। त्यसले चाहिँ तपाईँहरूले जनाउँछ कि यो अर्धकट्टीमा मैले पैसा बुझाएको हो भन्ने कुरा थाहा हुन्छ। त्यस कारण मैले तपाईँहरूलाई स्पष्ट होस् भन्नाले रसिद नम्बर धरि यहाँ दिएको छ है। 54 48 667 हवलदार भीमबहादुर गुरुङ 1000 रुपियाँ। अर्धकट्टीको नम्बर तपाईँले हेर्नुभयो होला, म त्यो बताएर समय बर्बाद गर्न चाहन्न। 54 42 310 हवलदार नारायण गुरुङ 1000 रुपियाँ। 54 50 548 सुब्दार दिलबहादुर गुरुङ 1000 रुपियाँ। 54 52 281 बुद्धिबहादुर थापा 1000 रुपियाँ। हवलदार मोहन गुरुङ 1000 रुपियाँ। 51 736 सुब्दार इन्द्रबहादुर राणा 1000 रुपियाँ। उसको बादमा वाइफ अफ 54 49 520 हवलदार रामकृष्ण पुन 1000 रुपियाँ। हवलदार गुरुप्रसाद गुरुङ 1000 रुपियाँ। उसको बाद 54 54 354 हवलदार चौकबहादुर राणा 1000 रुपियाँ। उसको बाद वाइफ अफ 54 39 516 सुब्दार लालबहादुर गुरुङ उहाँको धर्मपत्नी रत्नमाया गुरुङ 1000 रुपियाँ। सुब्दार बुद्धिसागर थापा 1000 रुपियाँ र भीम केसी 1000 रुपियाँ। यसो गर्दाखेरि हामीलाई 12,000 प्रवेश शुल्क प्राप्त भएको छ भने त्यो त्यसैको सिलसिलामा हेर्नुहोस्। अब नम्बर 2मा जो आम्दानी भनेको छ त्यसमा लेखेको छ एकमुष्ट। एकमुष्टमा मिति यसमा ऊ दिएको छैन, के भन्छ रसिद नम्बर दिएको छैन, किनभने उतातिरको रसिद नम्बरले यहाँ पकड्छ। त्यस कारण छ 54 42 310 नारायण गुरुङ 6000 रुपियाँ, हवलदार मोहन गुरुङ 6000 रुपियाँ। 54 51 736 सुब्दार इन्द्रबहादुर राणा 8000, वाइफ अफ 54 49 520 हवलदार रामकृष्ण पुन 3000, 54 54 354 हवलदार चौकबहादुर राणा 6000, वाइफ अफ 54 39 516 सुब्दार लालबहादुर गुरुङ रत्नमाया गुरुङ 3000, 54 52 281 बुद्धिबहादुर थापा 8000, भीम केसी 6000। यसो गर्दाखेरि 46,000 रुपियाँ हामीलाई एकमुष्ट रकम प्राप्त भएको छ भने त्यसैको मुनि हेर्नुहोस् अब तपाईँहरूले, यो हो देउसी भैलोबाट प्राप्त रकम, सिङ्गल भएको हुनाले हाइलाइट गरेको छ 68,255 रुपियाँ। अब व्यक्तिबाट आयो सहयोग रकम, रसिद नम्बर यहीँ लेखेको छ 54 50 168 नायक आश कुमार गुरुङ 15,105 नयाँ वर्ष मनाउने भनेर दिएको। उसो बादमा क्याप्टेन होबिर सेन फर्स्ट फाइभ चिया 10,205, हवलदार सुन्दर राणा 5,000 रुपियाँ, 54 51 811, सुब्दार लालप्रसाद थापा 5,100, 54 39 124, तत्समयको प्रमुख अतिथि क्याप्टेन धनबहादुर गुरुङ 10,124, 54 49 933, नायक रत्न प्रताप सेन 20,000, वाइफ अफ 54 39 516, सुब्दार लालबहादुर गुरुङ रत्नमाया गुरुङको 6,000, उहाँले 10,000 दिएको, उतातिर 4,000 कटाएर यहाँ 6,000 हालेको छ है, फेरि 10,000 दिएको कता गयो भन्नु। उसको बादमा 54 46 635 हवलदार विक्रम मल्ल 5,000, सुब्दार मेजर कालुराम राणा 7,100, उहाँको घरमा हामी गएको थियौँ त्यो बेला दिएको। सुब्दार मेजर कालुराम राणा 7,100 भयो। 54 54 956 भीम केसी 3,000। त्यसपछि तपाईँहरू आउनुहोस् टाई टोपीबाट रकम, टाई के भन्छ 14वटा टाई बेचेको 4,200, स्मारिका एउटा बेचेको 300 रुपियाँ, ढाका टोपीबाट प्राप्त नाफा 6,650 रुपियाँ, साडीबाट 16,250 रुपियाँ, कोट ब्याज 6,450 रुपियाँ। त्यसैको मुनि आउनुहोस्, सहकारीबाट प्राप्त ब्याज 5,568 रुपियाँ पोइन्ट 51 पैसा। व्यक्तिबाट प्राप्त ब्याज हवलदार ज्ञानबहादुर गुरुङ 72,000, सुब्दार पूर्णबहादुर गुरुङ 63,000, सुब्दार मेजर मोहन प्रसाद राणा 13,800, क्याप्टेन हेमबहादुर गुरुङ 33,750, हवलदार खड्गबहादुर गुरुङ 75,000, सुब्दार नन्दबहादुर घले 9,000, सुब्दार मोहन बहादुर राणा 24,000। गर्दाखेरि 2,90,550 रुपियाँ जस्तो हामीलाई व्यक्तिबाट ब्याज प्राप्त भएको छ। अब आम्दानीको च्याप्टर सकियो। अब मैले खर्चतिर जाँदैछु। सही मिति 2080 8/9 गतेदेखि 2081 6/7 गतेसम्मको खर्च विवरण यस प्रकार छ। बैठक खर्च 43,995 रुपियाँ। हामीले यो 10 महिनामा बैठक खर्च यति भएको छ हाम्रो 43,895 रुपियाँ। मायाको चिनो खाता खर्च 14,850 रुपियाँ। लेखाइ छपाई 9,654 रुपियाँ। पाहुना सत्कारको खर्च 6,900 रुपियाँ। उसको बादमा विविध खर्चमा 20,900 रुपियाँ गएको छ भने 1 जनवरी 2024को पार्टीमा 2,59,239 रुपियाँ हाम्रो खर्च भएको छ। अब यो बैठक खर्च, मायाको चिनो, लेखाइ छपाई, पाहुना विविध 1 जनवरीको मैले बताएँ, त्यसको विवरण यस प्रकारले छ। बैठक खर्चको भरपाई विवरण यस प्रकारले छ। मिति 7/8/81 गोर्खा होममा लेखा परीक्षणको बैठक 3,140। कान्तिपुर मिति भनिराख्नु परेन मलाई। अब यसमा तपाईँलाई मैले यहाँ एउटा बिल नम्बर भन्ने लेखेको छ है। बिल नम्बर भनेको जति पनि बिल छ त्यसको मैले नम्बर लगाएको छ, त्यो यहाँ फाइलिङ छ। तपाईँले यो बिल नम्बरमा त्यो त्यतिखेरको के अरे खर्च भेट्नुहुन्छ। यो फाइलिङ गरेर आएको छ, पिन गरेर राखेको छ बगैँचा, त्यस कारण मैले यहाँ बिल नम्बर लेखेको छु। यो खर्च भएको हो कि होइन, त्यो ठाउँको हो कि होइन भन्ने कुरा तपाईँहरूले यो बिल हेरेर स्पष्ट हुनुहुन्छ। त्यस कारण छ बिल नम्बर 1 गोर्खा होम लेखा परीक्षण बैठकको लागि 3,140, बिल नम्बर 4 कान्तिपुर पार्टी प्यालेस 4,245, बिल नम्बर 8 खजानी खाजा घर 1,740, बिल नम्बर 13 खजानी खाजा घर 2,540, बिल नम्बर 26 सहयात्री पार्टी प्यालेस 3,500, उसको बादमा पानी 430 रुपियाँ, 35 नम्बरमा बिल नम्बर 35 खजानी खाजा घर 2,745, बिल नम्बर 39 आमा टोलीको प्रथम बैठक 4,250 रुपियाँ, बिल नम्बर 41 खजानी खाजा घर 4,850 रुपियाँ, लिस्ट नम्बर 42 संयुक्त बैठक सहयात्री पार्टी प्यालेसमा 7,875 रुपियाँ, कार्य समितिको बैठक मणिपालमा 850 रुपियाँ, जेनिसा रेस्टुरेन्ट छोडेपाटनमा 4,250 रुपियाँ र हिमाली रेस्टुरेन्टमा 1,000 गर्दै आमा टोलीको बैठक 2,480 गर्दाखेरि टोटल 43,895 रुपियाँ। यो बिल नम्बर छ, तपाईँले यहाँ बिल राखेको छ टेबलमा हेर्नुहोस्। अब आउनुहोस् मायाको चिनो खाता खर्चको भरपाई विवरण। बिल नम्बर 5 खादा पल्टनमा लैजान रवि कुमार आउँदाखेरि मायाको चिन्ह 3600। अनि बिल नम्बर 9 सेम बिलमोहन ढाकाको पछ्यौरी उहाँको श्रीमतीलाई 18,000को के 1800को बुके 600। 15 नम्बर ब्रिगेडियर रवि कुमारलाई ढाका टोपी दिएको 200 रुपियाँ, खादा बिल नम्बर 19 खादा 700 रुपियाँ, उसको बादमा थप खादा नपुगेर 450 रुपियाँ, मायाको चिन्ह करुवा 2300 रुपियाँ, उसको बादमा खादा 350 रुपियाँ, सुबेदार मेजर कालुरामकोलाई सल किनेको 600 रुपियाँ, फुल बुके 300 रुपियाँ, फ्रेम स्टिकरसहित 1550, खादा 40वटा, यो अहिलेको लागि भर्खर लिएर आएको छु 40वटा खादा, त्यो यहाँ सामेल छ। यो 1400 रुपियाँको गर्दाखेरि 14,850 रुपियाँ मायाको चिन्ह र खादामा खर्च भएको छ। अब लेखन छपाई खर्चको भरपाई विवरण यस प्रकारले छ। म मिति तपाईँहरूले सबैले हेर्नुहोला, म बिल नम्बर सहित भन्छु। बिल नम्बर 2 गत वर्ष प्रतिवेदन छपाईको लागि 2300 रुपियाँ, डायमन्ड जुब्लीको ब्यानर 1116 रुपियाँ, एउटा कपी किनेको थियो 660 रुपियाँ, बसको लागि बनाएको ब्यानर यो 2218 रुपियाँ, यहाँ 50% लेखेको छ, तपाईँले के हो भन्नुहोला। यो जसो हामीले बनाएर लगेको बुटवल चितवनको पार्टीले बाँड्दाखेरि हामीलाई जस्तो हाम्रो भागमा 2218 रुपियाँ परेको भन्दाखेरि मैले यहाँ 50% लेखेको है, यसमा स्पष्ट हुनुहोस्। उनीहरूले हामीलाई जसो आधा पैसा दिए। उसको बादमा बिल नम्बर 16 1 जनवरी 2024को लागि ब्यानर बनाएको 1800 रुपियाँ, रबर स्ट्याम्प एउटा बनाएको छ 500 रुपियाँ, टाइपिङको 380 रुपियाँ, ब्यानर सुबेदार मेजर कालुराम राणालाई भेट किनेको या बनाएको 1080 रुपियाँ, फोटोकपी 200 रुपियाँ। त्यसैको मुनि हेर्नुहोस् पाहुना सत्कार थर्ड फाइभ र फोर्थ फाइभ जिआर संयुक्त रूपमा ब्रिगेडियर रवि कुमारलाई त्यो के भन्छ न्यु रोडमा तुङ्ग के रेस्टुरेन्ट भन्नेमा खाएको 6900 रुपियाँ हाम्रो फोर्थ फाइभको हिस्सामा परेको हुँदाखेरि यो हामीले यसरी लिएको छ। अब विविध खर्च बिल नम्बर 10 कोटको म्याच खरिद गरेको 100को दरले 4500 रुपियाँ, चार्ट पेपर त्यो पार्टीमा हामीले खानाको लागि टोकन बनाएको थियो, चार्ट पेपर किनेको 200 रुपियाँ, फोन खर्च 7980को 48,800 रुपियाँ, झन्डाको पोल 2300 रुपियाँ, स्याङ्जा खाजा घरमा 390 रुपियाँ, भलिबल टिमलाई खाजा खुवाएको 2110 रुपियाँ, स्वर्गीय थुमबहादुरको वार्षिक वर्षीमा 400 रुपियाँ, स्वर्गीय थुमबहादुरको वर्षीमा 260 रुपियाँ, नायक तिलबहादुरको आमाको पितृकार्यमा 540 रुपियाँ, राइफलम्यान रवि कुमारको लागि उपहार 290 रुपियाँ, फोन खर्च 2000 रुपियाँ, हवलदार भगवान सिंह थापालाई उपहार 420 रुपियाँ, वाइफ अफ क्याप्टेन जितबहादुर राणालाई उपहार 290 रुपियाँ, सुबेदार मेजर मोहन कुमार खनाललाई उपहार 400 रुपियाँ, मोहन बहादुर राणालाई साडी 2000 रुपियाँ। अब त्यसको लास्टमा हेर्नुहोस् 1 जनवरी 2024को भोज खर्च 2,59,239 रुपियाँ। अब सकियो है, नआत्तिनुहोस्, मोमो बन्दैछ है। अब आर्थिक प्रतिवेदन मिति 2080 8/9 गतेदेखि 2081 6/7 गतेसम्मको प्रतिवेदन यस प्रकारले छ। गत वर्ष 2080 8/8सम्मको कुल मूल मुनाफा 22,09,882 रुपियाँ, जोसँग पुरानो प्रतिवेदन छ हेर्न सक्छ। यो हाम्रो गत वर्षको कुल सम्पत्ति थियो भने अहिले जसो मिति 2080 8/9 गतेदेखि 2081 6/7 गतेसम्मको कुल आय 5,42,897 रुपियाँ 51 पैसा मैले सुरुमा पढेको थिएँ। र यो दुईवटा जोड्दाखेरि हाम्रो कति हुन्छ भने 27,52,739 रुपियाँ 70 पैसा। हाम्रो उपाध्यक्षज्यूले 25 भन्थ्यो, यहाँ बढेर 27 भएको छ। उसको बादमा अब आउनुहोस् व्ययतर्फ मिति 2080 8/9देखि 2081 6/7सम्मको कुल खर्च 3,55,438 रुपियाँ। अघि मैले यहाँ खर्चमा बताएको थिएँ 3,55,438 रुपियाँ। मिति 2081 6/7सम्मको मुनाफा 23,97,301 रुपियाँ 70 पैसा। जम्मा उही 27,52,000 अन्तत मिति 2081 6/7 गतेसम्मको आर्थिक आय विवरण यस प्रकार छ। मिति 2081 6/7 गतेसम्मको कुल मुनाफा 23,97,301 रुपियाँ 70 पैसा। जो 23 लाख छ हामीसँग, त्यसको यो 23 लाख रुपियाँ कता कता छ त नि, 23,97,301 रुपियाँ कहाँ कहाँ छ त नि भन्ने कुरो तपाईँले स्पष्ट हुनुहोस्। अब गोर्खा सहकारीमा छ 12,49,693 रुपियाँ 55 पैसा। आजको दिनमा गोर्खा सहकारीमा 12,49,693 रुपियाँ 55 पैसा गोर्खा सहकारीमा छ। हामीसँग यहाँ टेबलमाथि छ साडी, 30वटा साडी 60,000को। उसको बादमा त्यहाँ पिकअप छ 23वटा पिकअप 320को दरले 7,360 रुपियाँ त्यहीँ छ। टाई 174वटा टाई, त्यहाँ मैले के भन्छ आँटा हाल्ने बोरीमा लिएर आएको छु, 174वटा टाई छ त्यहाँ। त्यो अहिले म नयाँ कोषाध्यक्षलाई गनेर दिन्छु है। उसको बादमा 174 टाईको के भन्छ 52,200 रुपियाँ। स्मारिका 52वटा छ, त्यो पनि जो छ 15,600 रुपियाँको, त्यो स्मारिका पनि मैले लिएर आएको छु। व्यक्तिमा लगानी 10 लाख रुपियाँ है, भैपरीमा यहाँ मौजूदा मसँग 12,448 रुपियाँ छ। अब व्यक्तिमा लगानी भनेर मैले 10 लाख भने कसको नाममा छ के छ भन्ने कुरो तपाईँले शङ्का गर्नुहोला। हेर्न त हेरेर होला, तैपनि पढेर सुनाइदिन्छु भन्ने जस्तो सोचेको होला। ल सुन्नुहोस्। हवलदार ज्ञानबहादुर गुरुङ 4 लाख, सुब्दार पूर्णबहादुर गुरुङ 3,50,000, सुब्दार मोहनबहादुर मगर 2 लाख, सुब्दार नर्व घले 50,000, लगभग 10 लाख रुपियाँ हाम्रो अहिले फिलहाल आजको दिनसम्म लगानीमा छ है। अन्तत 2080 8/9 गतेदेखि 2081 6/7 गतेसम्मको कुल मुनाफा 1,27,419 रुपियाँ, 1,87,419 रुपियाँ 51 पैसा यो 10 महिनाभित्रको कुल मुनाफा हो। र यति भन्दै मैले एकदमै छोटो समयमा के भन्छ छोटो नोटिसमा मैले अध्यक्षज्यूलाई यो पनि भन्थेँ, साहब मैले भ्याउँदैन भन्दाखेरि उहाँले के कम्प्रोमाइज गर्नु नभ्याए तपाईँले एक हप्तापछि सुनाउनुहोस् भन्नुभयो। फेरि मेरो मनमा सोचेँ एक हप्तापछि फेरि यत्रो मान्छे कहाँ हुन्छ, कसरी बोलाउने, के गर्ने, त्यो जति हुनसक्छ म जसरी पनि म यो तयार गर्छु भने म हिजो दिनभरि के भन्छ आँखा नदेखे पनि मैले त्यो काम गरेँ। तपाईँले भन्नु होला एकैछिन हेऱ्यो भने मेरो आँखा दुख्छ। आजकल मैले फेसबुक हेर्दैन, त्यही भएर म यस्तो खालको ड्रेस लगाएर आएको, नत्र भने मेरो पनि थियो यस्तो ड्रेस। यो चाहिँ कुरो कन्फर्म हो। त्यस कारण चाहिँ यति भन्दै तपाईँको कुराहरू त धेरै होला, यो कुराहरू अहिले दोस्रो के भन्छ सिजनमा पहिले स्टडी गर्नुहोस्, दोस्रो सिजनमा तपाईँहरूले मलाई तपाईँहरूको कोही सल्लाह सुझाव छ भन्नुहोला। यति भन्दै म यहाँबाट सबैसँग मेरो जानी नजानी तयार गरेको प्रतिवेदनप्रति माफी माग्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय पोर्खा।
धन्यवाद कोषाध्यक्षज्यूलाई, उहाँले आफ्नो प्रतिवेदन पेश गरेर जानुभएको हो।
यो कुनै पनि सङ्घ संस्थामा सचिवको या कोषाध्यक्षको प्रतिवेदन सुनाएपछि सरसवाल हुन्छ, सवाल जवाब कसैको कोही जिज्ञासा, कोही अब्जेक्सन, कोही सल्लाह सुझाव हुन्छ। त्यो सल्लाह सुझाव दिनु, क्वेसन गर्नु अधिकार छ, सोध्नु सक्छ नबुझेको कुरा। त्यो कुरा चाहिँ अहिले यहाँ छुटेको रहेछ, त्यो माफी चाहन्छु। पहिले सचिवको प्रतिवेदनमै त्यो कुरा सवाल जवाब हुनुपर्ने थियो, त्यो कट भएर गयो। त्यो अहिले नै कोही सवाल जवाबले भन्नुहोस् भन्ने एउटा राख्नुपर्ने थियो, त्यो भएन, त्यो त्रुटि भयो। भन्दा भन्दा उहाँले चाहिँ क्वेसन सोधिहाल्नुभयो। यो पुरा कोषाध्यक्ष एउटा संविधानशील आर्थिक पाटो, यो संविधानशील एउटा वो हो, संविधानशील एउटा यो पाटो हो। उहाँले भ्रष्टाचार गर्नुहुन्न, दायाँ बायाँ गर्नुहुन्न,
हेर्नुभयो, तर लेखाइ छपाईको बिल नम्बर हेर्नु भएन, बैठक खर्चको बिल नम्बर हेर्नु भएन, माया चित्रको बिल नम्बर हेर्नु भएन। अब तपाईँले छ विविध खर्च, म जानुहोस् 20,000 पछाडि हेर्नुहोस्, विविध खर्चको, विविध खर्चमा हेर्नुहोस्, पेज नम्बर 7मा हेर्नुहोस्, पेज नम्बर 7मा, पेज नम्बर 7मा हेर्नुहोस्। विविध खर्चको भरपाई विवरण भनेपछि पेज नम्बर 7मा जानुहोस्, तपाईँले बिल नम्बर सहित पाउनुहुन्छ। यो त्यो 20,900 एउटै बिलमा भएको होइन, 20,900 रुपियाँ छ यहाँ 15वटा बिलमा भएको छ है। यो 15वटा बिलको खर्च 20,900 रुपियाँ। के अरे? ए त्यो यस्तो छ हजुर, अहिले अधिवेशनमा मात्रै आउनुहुन्छ, त्यस कारण थाहा हुँदैन। यो जो छ हाम्रो जति पनि फोर फ्रन्टियरको यो अहिले यहाँ देखेको छ, यो टेबल क्लथ भयो, झन्डाको तोरण भयो, साडी, जो पनि आइटम छ हामीले त्यो पार्टी प्यालेसमा राखेका थियौँ र सबैले यहाँले अब भाडा लिनुहुन्न, केही गर्नुहुन्न, तर ठिकै छ, हाम्रो समाजको तर्फबाट उहाँको श्रीमतीलाई एउटा साडी दिउँ न त भन्ने निर्णय भएको छ, त्यस कारण दिएको है। ल हुन्छ, होइन अहिले सेकेन्ड सिजनको तपाईँहरूले स्टडी गरेर सोध्नुहोस् कि अहिले तत्कालै पढ्नुहोस्। सेकेन्ड सिजनमा पनि तपाईँले यो पैसा जानुहोस्, म यहीँ मात्र हुन्छु, म नदी म जिबी राई जस्तो भाग्नेवाला छैन, म यहीँ छु, तपाईँ सबै भन्नु है त। ल धन्यवाद।
हस्, धन्यवाद कोषाध्यक्षज्यूलाई। अरू पनि कसैको सरसवाल छ भने दोस्रो सत्रमा अहिले यसको अध्ययन गर्नुहोस्। अहिले किन भन्दा हाम्रो वालिङदेखि आउनुभएको सदस्यहरूले वालिङ पनि पुग्नुपर्छ, उहाँहरूको गाडी किन 2 बजी हामीलाई यहाँ सिद्धि गर्नुपर्छ भन्नुभएको, हाम्रो दोस्रो सत्र पहिलो सत्रै भ्याइएको छैन। अब अबको कार्यक्रम शुभकामना मन्तव्यको रहेको छ। यसको लागि जो जसलाई पनि म शुभकामना मन्तव्यको लागि म नाम लिन्छु, उहाँहरूले अधिवेशनको लागि लक्षित गरी हामी पल्टनको लागि जो पनि विषयवस्तुहरू छ त्योलाई ख्याल गरेर आफ्नो मन्तव्य राखिरहनु म अनुरोध गर्दै सर्वप्रथम शुभकामना मन्तव्यको लागि म महिला समितिका अध्यक्ष श्री डुमाया गुरुङज्यूलाई म सरी एक मिनट, भर्खरै हजुरहरूले सचिवको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदन सुन्नुभयो। सचिवको प्रतिवेदन र वेदनमा त सायद कसैले जो पनि मिटिङमा आउनुभयो उसलाई थाहा छ र हेर्नु भएको छ। अब त्यो भएको कारवाही जो माइन्युटिङ गरेको छ बुकमा त्यही नै उतारेर नोट टोटल 31वटा मिटिङ बसिएको थियो 3 वर्ष कार्यकालमा र त्यही नै मैले बताएको हो। त्यसमा कोही सोधेको सवाल त्यस्तो केही लाग्छ भने सोध्नु होला। र कोषाध्यक्षको प्रतिवेदनमा अरू पनि कसैको केही सवाल छ भने उठेर भन्नुहोला।
संयोजकहरूको प्रतिनिधित्व गर्दै क्याप्टेन सूर्यबहादुर गुरुङ सरलाई म डेस्कमा आमन्त्रण गर्दछु।
धन्यवाद। हाम्रा भूपू सैनिक 450 अग्रसेनाका महासचिव सुबेदार मेजर मोहन प्रधान खाँडज्यू, मलाई आज यो देशमा निमन्त्रण गरी दुई शब्द बोल्ने मौका दिनुभएकोमा, साथै आज 2081 साल असोज 7 गते का दिन हाम्रा भूपू सैनिक सङ्गठनका चौथो अधिवेशन बैठक बस्न गइरहेको छ। यस बैठकमा सभापति ग्रहण गर्नुभएका हाम्रा अध्यक्ष हनेरी क्याप्टेन नरकाजी गुरुङज्यू लगायत उहाँका सम्पूर्ण कार्य समितिज्यूहरू र हाम्रो यस सङ्गठनका सम्पूर्ण सल्लाहकारज्यूहरू र हाम्रो भूपू सैनिकका सम्पूर्ण हनिल साहबहरू, जेसे साहबहरू और एनसी साहबहरू, साथै हाम्रो यसै भूपू सैनिकका आमा समूहका अध्यक्षज्यू लगायत उहाँका सम्पूर्ण कार्य समितिज्यूहरू र हाम्रो आमा समूह सम्पूर्ण आमा समूहज्यूहरू सम्पूर्णलाई म आफ्नो न्यानो अभिनन्दन नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो भूपू सैनिक सङ्गठनको महाधिवेशन भइरहेको छ। यो महाधिवेशनको सूचना त सायद सम्पूर्णलाई पाइसकेको थियो होला, नपाए पनि आफ्नो ग्रुप मेसेजमा हेर्नुभएको भए थाहा पाउँथ्यो होला, पाए कि पाएन। तर भए पनि उपस्थितिमा अलिकति अधिवेशनको बैठकको उपस्थिति अलिकति कम भए जस्तो लाग्छ मलाई। फेरि पनि मिति और समय ठाउँ तोकेपछि त्यो ठाउँमा उपस्थित भई यो महाधिवेशनलाई सभ्य र भव्यको सँगमा समापन गर्ने हाम्रो सम्पूर्ण भूपू सैनिकहरू लाग्नुपर्छ र लाग्नको लागि आउनु पनि भएको छ। र म एउटा एरिया संयोजकको नाताबाट दुई शब्द बोल्दैछु कि हाम्रो यो भूपू सैनिक सङ्गठनका कार्य समितिका हाम्रा सचिव अनिल सुब्बा मेजर मोहन प्रधान खाँड साहबले यति राम्रो एउटा ग्रुप मेसेज खोल्नु भएको छ, त्यो चाहिँ सबैले हेरिदिनु भएको भए सायद सबैलाई थाहा पनि लाग्थ्यो होला, आउने इच्छा हुनेहरू आउनु पनि हुनुहुन्थ्यो होला, हेर्ने पनि मौका पाएन होला कसैले पनि, कोही कसै कसैले त्यो पनि हुनसक्छ कोही व्यस्तताको कारणले। तर मेरो अनुरोध गर्दछु कि हाम्रो भूपू सैनिकको परिवारले यो ग्रुप मेसेजहरू दिनको एकपटक यसो, शाममा एकपटक, बिहान एकपटक नयाँ पुरानो खबरहरू हामीले थाहा पाउन सक्छ, थाहा हुन सक्छ। त्यो ग्रुप मेसेज हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु सबैमा। र साथै हालसम्म हाम्रो जो कार्य समितिहरू अहिलेसम्म जो काम गरी आउनुभएको कार्य समितिहरूले जो पनि काम गरेर आउनुभएको छ, उहाँहरूले एकदम चित्तबुझ्दो कामहरू मेरो तर्फबाट चित्तबुझ्दो कार्यक्रमहरू गर्दै आउनुभएको छ र हाम्रो यो सङ्गठनलाई बलियो बनाउँदै जानुभएको छ। यसलाई सहयोग और समर्थन गर्नको लागि हामी सबै एकजुट हुनु जरुरी छ। त्यसमा सबै यस्तो किसिमको मिटिङ छ भन्यो भनेदेखि ग्रुप मेसेजबाट थाहा पायो भनेदेखि सबै भूकोहरू आइदिनु हुन आग्रह गर्न चाहन्छु। र हाम्रो सम्पूर्ण कार्य समितिको तर्फबाट मैले यही अनुरोध गर्न चाहन्छु। एउटा कुरा। अर्को कुरा, जो पनि हाम्रो सङ्गठनलाई बलियो गर्न र राम्रो सभ्य भव्य गर्नको लागि एउटा जनसभाको पनि जरुरी पर्छ। त्यसमा चाहिँ हाजिरी हुनलाई कोही पनि साहबहरू, गुरुजीहरू, दिदीबहिनीहरू सबैलाई आग्रह गर्न चाहन्छु कि यो मेसेज पायो भनेदेखि एउटा उस चाहिँ यो हाजिर हुनलाई त्यो कन्जुसाइ नगरिदिनु हुन अनुरोध गर्दछु। किनभने म पनि अहिले मैले यो ग्रुप मेसेज हिजो शाममा देखेको थिएँ, म धम्पुसमा थिएँ, तर म अहिले धम्पुसबाट भाग्दै आएर म यहाँ हाजिर भएँ। यो ग्रुप मेसेज देखेपछि त्यो ग्रुप मेसेजमा सबै उहाँले डिटेलमा भन्नुहुन्छ, ड्रेस के हो, समय के हो, स्थान कहाँ हो भन्ने कुरा उहाँले डिटेलमा लेखिराखेको हुन्छ। त्यो थाहा पाएपछि कसैलाई सोध्नु नै परेन, केही पनि भएन। हामी एउटा फौजी मान्छे हो, आफ्नो समयमा आउनलाई कोसिस गर्नु पर्यो एउटा कुरो। र अहिलेसम्म जो पनि हाम्रो कार्य समितिहरूले गरिआएको क्रियाकलापहरू सबै एकदम चित्तबुझ्दो भइरहेको छ र फेरि पनि आउने नयाँ हाम्रो कार्य समितिज्यूहरूले यस्तै किसिमसँग हाम्रो भूपू सङ्गठनलाई बलियो र चुस्त गर्दै अझै योभन्दा राम्रो अग्रिम सफलता हासिल गर्नुहुन्छ होला भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द हाम्रो कार्य एरिया संयोजक सम्पूर्ण एरिया संयोजकको तर्फबाट आउने हाम्रो नयाँ कार्य समितिहरूलाई सफलताको शुभकामना गर्दै और शुभ स्वागत गर्दै र साथै अब आउने नजिकै आइरहेको हाम्रो नेपालीको महान चाड दीपावली, दसैँ, दीपावली, लोसार, छठ पर्वको सबै भूपू परिवारमा शुभकामना और मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा एरिया संयोजक।